छोरी बनाई जन्माइदे। मुटुको घाउ जति दुखे नि सहनै पर्ने व्यथा, न अंश लाग्ने न वंश धान्ने छोरी मान्छेको कथा, ओ छोरी मान्छेको कथा। बरु अझै पीडा थपिदेऊ, सहन सक्ने शक्ति देऊ। अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माइदेऊ। अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माइदेऊ, छोरी बनाई जन्माइदेऊ।
खै कस्ती आएछु?
कस्तो चाहिँ राम्रो निक्लेको तिम्रो त, हेर त यहाँ,
मलाई कस्तो लाज लाग्यो। कहिले यस्तो कपडा लगाऊ भन्नुहुन्छ, कहिले उस्तो लगाऊ भन्नुहुन्छ, कहिले कुन हिरोनी जस्तो, कहिले कुन हिरोनी जस्तो।
यहाँ हेर न, यहाँ कति राम्रो निक्लेको छ तिम्रो भिडियो, हेर त।
छ्या, मलाई त कस्तो लाज लाग्यो।
ल आज कृति नाटक जस्तो गरेर देखाउ त लु मेरो अगाडि।
नै
त्यो हेर्न मन लागिरहेछ कि फेरि मलाई आज फेरि त्यस्तो हेर्न मन लागिरहेछ। मजाक नगर न,
नै के भयो क्या आजलाई?
लु जाऊ त एक लास्ट एकचोटि ल हेर।
नै नै म त गर्दिनँ। कहिले के गर भनेको छ, कहिले यस्तो लुगा लगाइदिएर बच्चा जस्तो गराएको छ, घरि यो चस्मा लगाइदिएको छ। होइन, सधैँभरि यसरी पुग्छ बुढो? छोराको बारेमा पनि सोच्नु अब।
होइन यस्तै गरेर नि पुगिरहेको छ त। अब हाम्रो छोरो हुर्किहालेको छ, अब तिमी र म त 16 वर्षै भएको छ, अब न छोरी हुर्काउनु छ न छोरा हुर्काउनु छ, एउटा भएको छोरो हुर्केकै छ, अब हामीलाई के को टेन्सन?
हेर्नु बुढो, अब हामी हिरो हिरोनी हुने उमेर छैन क्या। बरु अब छोराको बारेमा सोच्नु। छोरो आज सहरबाट आउँदैछ, मलाई फोन गरेको थियो,
ए तिमीलाई फोन गरेर भ्याइसक्यो, मैले त नि फोन गर्दा गर्दाखेरि फोनै उठाउँदैन त, मलाई नै उल्टै अनि थर्काउँछ त फेरि। आज आउने रहेछ?
आज आउँदैछ। अब छोरालाई बिहे गरिदिनु पर्छ, घर जम बसाउनु पर्छ। के कुरा गरेको? सधैँ हामी भर्खरको युवा युवती जस्तो गर्ने, भिडियो बनाउने, यो गर्ने, नाटक देखाउने, यो अब छोडिदिनु। अब छोराको भविष्य बनाउनु पर्यो।
होइन मैले त भनिरहेको त छ नि, 4-5 वर्ष अगाडिदेखि नै मैले भनिरहेको छ बे गर छोरा, अब बे गर्नुपर्छ मैले भनिरहेको त छु नि। तर आउन देऊ न, आओस् न, मैले फेरि त्यसलाई नि जानेको छु, बे गर्दिनँ भनेछ भनेदेखि त्यसलाई लात्ताले हानेर भए पनि म त्यसलाई बिहे गराउन आउँछु, किन टेन्सन लिन्छौ?
अब बिहे गर्नुपर्छ छोराको। अनि हामी पनि नानातिना खेलाउनु पर्छ, हजुरबा हजुरआमा हुनुपर्छ।
नाति नातिना खेलाउनु त यति रहर थियो नि मलाई पनि, खोइ त अब छोराले पहिले नै अब यो कुरा मानिदिएको थियो भनेदेखि यतिखेर नाति नातिना भइसक्थे।
फेरि नानातिना भयो भने म बुढो भएँ जस्तो लाग्छ होला नि त।
खै
अब यस्तो हिरो हिरोनी जस्तो गर्नुपर्छ बेला बेलामा।
के कुरा गर्छिन्, अब हिरो हिरोनी त छौँ नि अब।
अनि घरि यो हिरोनी हो भन्नुहुन्छ, घरि ऊ हिरोनी हो भन्नुहुन्छ।
ए
अनि नानातिना भएपछि त गाउँलेले त हजुर नानातिनाको हजुरबाउ तिमी हजुरआमा भनेपछि त अनि बुढो भयो भने जस्तो लाग्छ होला नि त।
मेरो लागि त तिमी अब सधैँभरि हिरोनी नै छौ त। अनि तिमी भन्दा त म त अरू बाहिरको त कोही पनि त्यति राम्रो देख्दिनँ। तिमीलाई त मेरो त अगाडि त स्वर्गकै अप्सरा जस्तो हिरोनी नै देख्छु। कहिले कृप्ति नाटकर जस्तो देख्छु, कहिले गौरी मल्ल, कहिले शर्मिला मल्ल।
अनि भयो के, ठट्टा नगर्नु, हिरो हो भने जानु उहाँ हिरो भएर खेल्नु, म यहाँ टिभीमा यस्तरी हेर्छु।
ल खोइ त पहिले अब मलाई अफर कति आएकै हो, अब मैले फेरि सबै क्यान्सल गरिदिएँ, मन लागेन।
अब यिनी गन्थन मन्थन कुरा छोडिदिनु, अब यिनी गन्थन मन्थन कुरा छोडिदिनु, अब छोराको बिहे गर्नु पर्यो, घर जम बसाउनु पर्यो, छोरो आउँदैछ, त्यही हो कुरा, बुझ्नुभयो नि?
अहिले सम्झिन मन लाग्छ। ल ठिक छ, छोरालाई मनाउने काम मेरो भयो।
सधैँ सधैँ हामी बच्चा केटाकेटी होइन क्या, अब त बुढा भयौँ बुढा।
अँ साँच्ची तिमीले हेरेको केटी त ठिकै छन् होइन र?
ठिकै छन् रे, तपाईँले देख्नु भएन, मैले यहीँ ल्याएर देखाइदिएँ कि होइन?
देखेको छु देख्न त, तर पनि मैले पनि दुई चार ठाउँ त मैले पनि हेरेको छु हेर्न त। तर अब छोराले के भन्छ, उसले जे भने पनि जसो भने पनि, तर तिमीले हेरेको केटी चाहिँ हुनु पर्यो।
मैले नै हेरेको हो के, उही मेरो माइती गाउँ कि त्यो डाँडामा जाँदा जाँदै घर थिएन हो, त्यसैकी छोरी त हो नि। हामी पानी खाएर जान्थ्यौँ तल ससुराली जाँदा बिर्सिनु भयो।
ल त्यही केटी हो भनेदेखि त एकदमै राम्रो छ, धेरै लक्षण कि शिर स्वभावकी छन्, राम्री पनि छन्, हाम्रो छोरासँग जोडा पनि मिल्थ्यो।
राम्रो शिर स्वभावकी छे।
लु जसरी हुन्छ त्यो कुरा चाहिँ अगाडि बढाउनु पर्यो। पहिले छोरो आओस्, छोरो आएपछि यो कुरा चाहिँ गर्नु पर्यो।
अब खै छोराले मन पार्छ कि पार्दैन,
अरूभन्दा पनि हाम्रो छोरोको उमेर गइसक्यो के, ऊ स्वयंको साथीहरूले बिहा गरी ओरी नाति नाति हजुरआमा हजुरबाबुले खेलाउने भइसके। म पनि त कति थिएँ र मेरो बिहा गर्दाखेरि, भर्खर 19 पुगेर 20 त लागेको थिएँ नि,
हेर न त्यहाँ, म चाहिँ बुढी भएको थिएँ र।
16 वर्षको थियौ त्यही पनि, त्यहीभन्दा म कति जेठो छु र।
थाहा छ त, अब छोराको बिहे गरिदिनुपर्छ, छोराको उमेर ढल्किसक्यो भनेर त्यही कुरामा बारम्बार चिन्ता लाग्छ। अरू त मलाई केही चिन्ता छैन, त्यही कुराले मलाई पिरलिरहन्छ।
तिमी त आज त किन किन रातो पिरो भएर त अनुहार पनि घामले हो कि क्या के छोरो आउँदैछ भनेर खुसीले हो।
अनि
पानी खान्छु म, पानी ल्याइदिन्छु तिमीलाई एकछिन पख पख, एउटा अझै बनाउनु छ, टाइम लाग्छ छोरो आउनलाई।
ए पर्दैन के, कस्तो खालको होला, घरि यता उफ्रेल भन्नुहुन्छ, घरि उता उफ्रेल भन्नुहुन्छ, घरि हिरोनीका जस्ता लुगा ला भन्नुहुन्छ, घरि रेखा थापा हो भन्नुहुन्छ।
ल यति पानी खाऊ त।
ए, के के हो म त।
म पनि खान्छु, ल्याउ न यति पानी खाऊ, एउटा बनाइहाल्नुपर्छ नि फेरि। अरू कुरा त्यस्तै हो, हाम्रो छोरो अलिक लजाए जस्तो डराए जस्तो गर्छ, मान्छेसँग त्यति खुलेर बोल्दैन। तिम्रो माया बढी भएको नि त्यसलाई, घर छोडेर कहिले निक्लेको छैन, त्यही भएर पनि होला नि खुलेर मान्छेसँग नि बोल्दैन। त्यही चाहिँ मलाई अलिक टेन्सन लाग्छ। म जस्तो हक्की हुनु पर्यो नि, म जस्तो रूपालु हुनु पर्यो, डालिलो हुनु पर्यो। हेर त म कति खुसी भएर कति रमाइलो गरेर बस्छु यो उमेरमा पनि, तिमीलाई हेर रानी जस्तो बनाएर राखेको छु।
यहाँसम्म पिच गरेछन्, बाटो पनि पुरै परिवर्तन भइसकेछ गाउँ त। पहिला कस्तो थियो अहिले यस्तो छ। पिच त गरेछन्, त्यहाँसम्म गरेछन्, अझ हाम्रो घरसम्मै गरिदिए भए सजिलो हुन्थ्यो। यति चाहिँ फेरि कहिले गर्ने हुन्? त्यहाँसम्म चाहिँ जे होस् गरेछन् पिच, अलिक फरक भएछ पहिलाभन्दा।
ओहो बाबु
बा नमस्ते।
नमस्ते। बा यहाँ बाबुआमा कुरा गर्दै थिए छोराको बिहे गरेर बितो भनेर, क्या तेरो चाला भनेर मान्नु पर्दैन
हे बा, बिहेको कुरा छोडिदिनु।
बिहेको कुरा अरे। अब बेलै बेला बखतमा नगरे कहिले गर्ने त नि?
ए बेला भएको छैन के बा, मेरो बेला भएको छैन। गाउँमा छिर्न पाएको छैन, जसले पनि बुढापाकाले पनि बे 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 अनि के भयो यो गाउँमा, जहिले बे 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 भनेछ कराएको छ यार जो पनि।
हरियाली भएछ। यहाँबाट काठमाडौँ पनि त्यहीँ नजिकै छ। माइलीहरू बस्थे, कहाँ गएछन् यहाँका माइलीहरू पनि? यहाँबाट बसाइ सरेर गएछन् के हो सहरतिर? खाली छ त घर त। यो बाटो हिँडिन्थ्यो, अहिले यस्तो झाडी झाडी भएछ सबै। हेर्नु त के हो, डर लाग्दो भएछ नि त झाडी त, यस्तो हिँड्नै नसक्ने। बाघ भालु आउँछ कि यहाँ त कुना काप्चातिर यसो लुकेर बस्या हुन्छ नि यहाँ त। बाघ भालु भन्दा पनि भूत प्रेतको पो डर हुन्छ यहाँ त। यस्तो झाडी भएछ। त्यो लप्सीको रुख होइन, त्यसैमा त नर्मते झुन्डेर मरेको तर्सौली हो अहिले आएर फेरि। मनले जे सोच्यो त्यही पो भइरहेछ। के हो साँच्चै किचकडे आयो के हो? यसले त मलाई खान्छ कि क्या हो, मार्छ जस्तो लाग्यो यसले मलाई। किचकडेले त मार्ने भयो आज किचकडे नै रहेछ क्या हो।
होइन, को हो यो लौराले हान्ने? यो गाउँ समाजको मान्छेले हेप्यो भन्दैमा बाटो हिँड्ने मान्छेले पनि हेप्न पर्छ?
राधे हो क्या हो यो त? मरी चाहिँ क्या हो? किचकडे भई मरेर यो
यहीँ लुके जस्तो छ त। होइन, कसले चाहिँ यस्तो गरेको होला त? होइन, यो काकाले नै कोही मान्छे पठाएको हो कि रिसले गर्दाखेरि?
यतै पो आउँदैछ त त्यो त।
काहीँ नभएकाहरू कहीँ गएर सुखले बसी खान नदिने भए। कहिले लौरोले हानेको छ, कहिले ढुङ्गाले हानेको छ। यिनीहरूलाई त के को चाहिँ रिस रहेछ हो हामीलाई? कुन जुनीका बदला तिरेका रहेछन् यिनीहरूले हामीसँग। होइन, को रहेछ?
ए राधिका पो रहेछ। कहिले मरिस् त? किचकडे त भइसकेछ।
को मरेको छ? मरेको र जिउँदो मान्छे चिन्दैन? म त को रहेछ भनेको त तपाईँले पो हान्नु भएको रहेछ। अनि तपाईँले किन हान्नु भएको नि?
के थाहा भयो त? सेतै कपडा लाएर हिँडिछौ त अनि म त किचकडे होला भनेर हानिदिएको।
अब समय र परिस्थितिले मागेपछि सेतो कपडा पनि लाउनु पर्छ, कहिले कालो कपडा पनि लाउनु पर्छ।
अनि के भएर यो सेतै कपडा लाएर हिँडिछौ त?
तपाईँलाई थाहा छँदैछ नि हाम्रो समाजको कुरा। आज हाम्रो बाको श्राद्धको तिथि थियो नि त, त्यही भएर बाको श्राद्ध गरेर आएको।
ए हो र, बाकुको श्राद्ध हो? अनि आमा नि, आमा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त अहिले?
आमा त अब घरमै बसिरहनु भएको छ।
ए
तपाईँ त बिहे गरेर छोराछोरी पाइसक्ने बेलासम्म पनि सहरमै बसिरहनु भएको छ, गाउँ पनि खासै आउनुहुन्न।
झ्याउ लाग्छ बिहाको कुरा नगर मलाई। घरमा बाबुआमा पनि यस्तै बे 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 भनेर क्यार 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 गर्छन्। मेरा बाबा पनि हिरोइन लिएर घरमा भनेर भन्छन् होइन। मेरो बाउ पनि हिरो, आमा पनि हिरोनी, उनीहरूको यही कच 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 सुनेर यस्तो झ्याउ लाग्छ। त्यो बिहेको कुरै नगर।
अनि बिहे त गर्नु परिहाल्छ जहिले गरे पनि, अनि किन गर्नुहुन्न र?
बिहे गरेर के मिल्ने हो र? बिहा गरेर मिल्ने केही होइन। मलाई त बिहाको कुरा गरेँ कि रिस उठ्छ।
बिहे गरेपछि परिवार बन्छ नि,
अनि परिवार बनाएर चाहिँ के गर्नु छ र?
सबैले बनाउँछ नि त आफ्नो परिवार। तपाईँलाई चाहिँ बनाउन मन लागेन?
लागेन नि त, अब सबैको जस्तो हुँदैन। मलाई बिहा गर्न मन लाग्दैन। बाबाआमाको यही कर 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 सुनेर त म सहरतिरै बसेँ, आउनै मन लाग्दैन। जहिले घर आयो कि बाले नि बिहा गर, आमाले पनि बिहा गर।
घर परिवार भन्ने कुरा त सबैलाई चाहिन्छ नि। भोलि पर्सि बुढेसकालमा गएर एक्लै भइन्छ फेरि।
त्यस्तै हो, घर परिवार भए पनि नभए पनि सबै आफैले गर्ने हो।
सबै आफैले गरे पनि आफ्नो घर परिवार भएको र नभएको त धेरै फरक हुन्छ नि। हाम्रो घरमा बा एकजना नहुँदाखेरि
खै त मलाई त मनै पर्दैन, के हो के हो।
कति गाह्रो भएको।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटी के भएको।
फेरि सुरु भयो, कस्तो जिस्केको के
यो जिस्केको होइन, एउटा यो मैले बनाएको कारण चाहिँ के हो भन्ने कुरा तिमीलाई थाहा छ। हाम्रो छोरालाई भरे देखा आओस् न हामी देखाउनको लागि हाम्रो मेरो मम्मीको र बाबाको कति साह्रो माया प्यार रहेछ भन्ने कुरा उसले पनि हेरोस् न, उसलाई पनि अलिकति दिमागमा पस्छ।
आमा
छोरो आएछ मेरो छोरो। ल ल भयो भयो बाबु,
ल चिरञ्जीवी भइस, हेर मेरो छोरो,
त्यही त मेरो छोरो रे, मेरो चाहिँ छोरो होइन।
हाम्रो छोरो हो, हाम्रो छोरो हो। हेर न, हेर्दा हेर्दै हेर्दाखेरि यतिको मभन्दा बुढो देखिन थालिसक्यो। हेर गालै चाउरी परिसक्यो यसका।
अनि बुढो हुँदैन त बाउ त अब सधैँको हिरो।
के हो तपाईँ त सुटबुट लाएर दाउरा सुरुवाल लाएर चिरी च्याट्ट भएर सधैँ हिरो भएर बस्नुपर्छ?
अनि म कहिले चाहिँ छोरो हिरो नभएको, म त हिरै त हो नि, आज मात्रै हो र जहिले त यत्तिकै हो। मम्मीलाई सोध न।
तेरो बाउको कुरा नगर के छोरा, घरि के भयो रे, घरि कुन हिरो भयो रे, घरि भुवन केसी भयो रे, तिमी रेखा थापा जस्तो देखिनु पर्यो रे, यी यस्तो फर्र फुके लाउनु पर्छ रे, फरिया लाउनु हुँदैन रे। ए तिमी र म त हिरो हिरोनी हो, अब फिल्म खेल्नु पर्छ। उमेरमा पनि यस्तै गरेर दिन काटे, अहिले बुढो भएर पनि उही छ।
लु भयो बाबा, भयो भयो भयो, सकियो सकियो तिम्रो कुरा, सबै कुरा अहिले नै सुनाउनु पर्छ छोरालाई, गलेर आएको छोरालाई। लु आइज यता बस छोरा, यो राख, मम्मीलाई के छ त्यसमा,
होइन यही बाहिर बस, गर्मी भएको छ, यही राखौँ न।
खै ले ले झोला ले। आमा मेरो छोरा आयो कति खुसी भएन।
लु बस यहाँ,
पानी ल्याइदिन्छु म,
म ल्याइदिन्छु, तिमी बस न यहाँ।
बस्नु न छोरासित कुरा गर्नु।
अनि सबै ठिकै छ?
ठिकै छ, अब ठिकै छ भन्नु पर्यो नि, अब त परदेशको परदेश।
ढुक्दैन रहेछ पानी पनि, बोतलमै खाला घट घट पानी खा चिसो।
अब पनि म नजानी गरेर आएँ, अब यतै बस्नु पर्ला।
ठिकै त भयो त, एक्लो छोरो अब घरै बस्छ।
ठिकै गरिस् छोरा, तेरो टेन्सन लिएर आमाले पनि जहिले तैँले पिर गरिरहने, खै छोरोले फोन पनि गर्दैन आउँदैन पनि, त्यति साह्रो के गर्दैछ कसो गर्दैछ भनेर टेन्सन लिइरहन्थे जहिले तैँले। ठिकै छ, अब आइस, अब आफ्नो खेतीबारी गरेर खाँदा जति पनि छँदैछ, गरौँला न बाउ छोरा गरौँला, कमाउला खाउँला। सहर बजारमा बसेर धुवाँ धुलो खाएर कतिजना बस्नु छ र, राम्रै गरिस् कि के भन्छौ?
ठिकै हो,
त्यही भएर त आएको। अब मलाई पनि उता खासै बस्ने मन लागेन, अब यतै बस्ने आइहालेँ। अब टेन्सन नगर्नु न, पिर नगर्नु न, भइगयो नि त। यहीँ बसौँला, अब केही गरौँला नि यतै पनि।
हुन्छ अब घरै बस छोरा, एक्लो छोरो होस् किन हिँड्छस् भौतारेर, आफूलाई खाना पुग्ने छँदैछ, दुःख सुख गर्यो भने पिर नगर।
अब तैँले त्यसरी घरै छोडेर यतिका वर्ष तैँले बाहिर बस्दाखेरि त यति टेन्सन भयो, मम्मीलाई त्यस्तै मलाई त्यस्तै। अब तँलाई हेर्न यत्रोदेखि हुर्काएर यत्रो लाठे पार्यौँ, चटक्कै घर छोडेर गएर उतै भाँसिएर बस्दाखेरि त मम्मीलाई कति टेन्सन भयो, मलाई त टेन्सन भयो भने त्यसको मम्मीको मन कति रोयो होला। धन्न त आइस छोरा, अब जाने कुरो नगर, चरक्क मम्मीले जे जे भन्छ त्यही मान बस। अब त सिँगे आउँदैन, ज्वरो आउँदैन, 29-30 वर्षको पुगिसकिस् छोरो, अब त तैँले पनि त बुझ्नुपर्छ नि केही कुराहरू।
ती कुरा पछि गरे हुन्न र बा, होइन र आमा, त्यो अहिले गर्नुपर्छ र। अहिले म बाटोमा आउँदाखेरि म आउँदै थिएँ, सेतै कपडा लाएर त्यो राधिका बाको श्राद्ध गरेर आउँदै रहेछ। अनि म त एकचोटि त झस्याङ्ग भएँ, त्यो लप्सीको रुखमा मरेको थिएँ नि झुन्डेर, त्यही आयो कि भन्ठानेको म त, त्यो राधिका त बाको श्राद्ध पो गरेर आइरहेको रहेछ बिचारी।
यता माथिको बाटो आएको भए हुन्थ्यो नि त, त्यसबाट किन आएको त? यसको फेरि हलुङ्गो छाया छ, त्यसो उसो छाङ्गो सुनो, यसलाई केही लागिहाल्छ कि, अलिक आत्मा कमजोर छ यसको।
उसलाई के थाहा त कुन बाटो जाँदा के हुन्छ भनेर, सराब्दी गरेर आकी होली नि।
माथिको बाटो आएको थियो भने हुन्थ्यो।
ल ल म भित्र जान्छु, बा आमा हिरो हिरोनी भएर बस्नु भएको छ, आज खाना मै बनाउला नि त।
भ पर्दैन,
छोड्दै रेस्ट गर त, मम्मीले बनाइहाल्छ नि।
आराम गर, लुवा सुवा फुकाल, फेरेस हो, म बनाइहाल्छु नि खाना। त्यस्तो कुरा गर्छ, के भएको तर्सिहाले रे।
अब त्यस्तै छ त के गर्नु, अब तिमीले सम्झाइ बुझाइ गर न, तिमीले भने
कति सम्झाउने हो र, यत्रो लाठे भइसक्यो।
होइन
खै यसले बिहे गर्न मान्ला जस्तो लाग्दैन मलाई, झ्याप्प भन्न भएको छैन, अर मान्छ, अप्ठ्यारो मान्छ।
छोडिदिउँ नि ती सब कुराहरू, किन टेन्सन लिन्छौ? त्यसलाई बिहा गर्ने गराउने काम मेरो भयो, त्यसले कसरी बिहा गर्दैन?
त्यो काकाहरूलाई भएर बाहरूलाई भनेर म जसरी पनि त्यसलाई बिहा गर्न लगाउँछु नि त। त्यो किन टेन्सन लिन्छौ? टेन्सन लिने कामै छैन। छोराले त्यो कुरा सुनाएपछि त मलाई पनि मन कता कता कटक्क भएर आयो। श्राद्ध गरेर आएकी अरे, खै गाउँलेले पनि सबैले गएर लम्की र झम्की गरेर कुटुङ र मारु गर्दै थिए अरे, खै के न हो, के गर्न खोजेका हुन्। त्यो श्रीधर काकाले शुद्ध गएर लम्की झम्की गरेर कुटुङ र मारु गर्दै थिए अरे, गाउँकाले त्यस्तो उल्टेर गर्दै थिए अरे, के गर्न खोजेका हुन्। मलाई पनि एकचोटि गएर त्यहाँ के रहेछ कसो रहेछ एकचोटि कुरा बुझेर आउनु पर्यो।
तपाईँ कहाँ बुझ्न जाने, म जान्छु, तपाईँ किन बुझ्न जाने हो र? अनि तपाईँले घाइँ घुइँ कुरा सुनेको रहेछ त, एकचोटि कुरो के रहेछ भनेर यसो जानु पर्दैन। अरू बेला त म हिरो हुँ, म यस्तो हुँ भन्नुहुन्छ त, अनि गएर त्यस्तो अगाडि सरेर केही काम गर्ने फेरि हुत्ती छैन।
त्यस्तै होला भन्ने त मलाई कहाँ थाहा थियो त फेरि, त्यति ठुलो बबाल भयो भन्ने त कहाँ थाहा थियो त। मैले त यसो हल्का कसैले सुनाएको मात्रै पो थियो त, त्यस्तो भए त म गइहाल्थेँ नि।
बिचरा त्यो बालखा केटाकेटीलाई किन त्यस्तो गराउनु, किन सबै लम्टी झम्टी गर्नु, किन त्यस्तो गर्नु? बिचरा गरी त गरी त आफ्नो बाउको श्राद्ध।
आफ्नै काका काकीले त्यति साह्रो गरे भनेदेखि गाउँकोले त्यसै पनि गर्ने भइगयो नि। उसले गर्नुपर्ने सपोर्ट थिएन त त्यसलाई, उसले गर्नुपर्ने हो नि त सपोर्ट त, उसको पनि त कोही थिएन।
त्यही त बिचरा को नै छ र, एउटा बाउ भएको मरेर गइहाल्यो, श्राद्ध गर्छु भनेर गरी बिचरा छोरा भने पनि छोरी भए पनि के भयो त, छोरा र छोरी बराबर त भन्छ नै। कुरो के रहेछ म गएर बुझेर आउँछु।
नजाऊ तिमी अहिले, म जान्छु।
तपाईँ किन जाने हो? तपाईँ नजानु, यहाँ छोरो आएको छ, यसो खाना बरु बसाल्दै गर्नु, म एकछिन फुत्त पुगेर आउँछु।
होइन ती माथि ती आमा छोरीको अनुहार हेरेर आउनु पर्यो। त्यो सबैले त्यस्तो गरेपछि त उनीहरूको त कस्तो चाहिँ भयो होला त तिनीहरूको।
जाने भए त हिजो अस्ति नै जानुहुन्थ्यो, अहिले फेरि किन लोकाचार पार्न जानु पर्यो? भयो भित्र गएर यसो खाना बसाउँदै गर्नु, म गएर आउँछु। कुरो के रहेछ, त्यसरी अन्याय हुन त दिन भएन नि, एउटै गाउँमा एउटै ठाउँमा म त्यस्तो सहन सक्दिनँ। म गएर आएँ, ल गएँ ल ल ल ल।
ल चाँडै आऊ है त त्यसो भए, मलाई पनि यहाँ एकदमै खुल्दुली भयो मन। कि नगए पनि हुन्थ्यो तिमी त।
कति किचकिच गरेको भने बस्ती गर्नु न, आइहाल्छु। के रहेछ कुरो,
जान त गयो, अब कतिलाई कतिलाई के के गरेर आउने हो, कतिलाई के के मन दुखाएर आउने हुन्। कसैलाई केही नभनी आउनु, कुरा बुझेर मात्रै, अलि चाँडै गएर फर्किनु।
किन त्यस्तो गराउँछन् के गाउँलेले पनि? कति पनि गर्नुहुन्न के। उसै त तिनीहरू आफै दुखी मान्छे, आफै दुखी छन्, फेरि सबैले किन दुखी बनाउने? बिचरा उनीहरूलाई पनि त एउटा बाँच्न दिन पर्यो नि, किन सबैले थिचोमिचो पार्ने हो र? ढोका त खुल्लै रहेछ। ए राधिका, राधिका कोही छैनन् क्या? ए दिदी नमस्ते।
हजुर नमस्ते,
अनि राधिका खै त?
बस्नु न, गोठतिर गएकी छ, माथि आएर बस्नु न। तपाईँ आउनुभएछ?
अँ त्यस्तै त्यस्तै कुरा सुनेकी थिएँ, त्यही भएर आएकी म। के भयो र? खालि तपाईँ पनि यस्तो झुत्रे झात्री भएर हिँड्नुहुन्छ, नघट्नु घटना घटिसक्यो। अब हिम्मत गरेर बाँच्न सिक्नुपर्छ, दुःख पैताला मुनि लुकाउनुपर्छ दिदी। सधैँभरि यस्तो गरेर हुँदैन। छोरीले दुःख पाउँछ, छोरीको मुख हेर्नुपर्छ, अलिकति हाँसी खुसी भएर हिँड्न सिक्नुपर्छ। अनि के हो, गाउँलेले लम्की झम्की गरे रे, सबैले के के गरे अरे, यहाँ त छोरीले बाउको श्राद्ध गर्दाखेरि भन्ने कुरा सुनेको थिएँ, त्यही भएर के रहेछ कुरो भनेर बुझ्न आएँ कि।
हो नि, अब छोरीलाई पनि जति भने पनि मान्दिनँ, गर्न त मेरी छोरीले पनि नराम्रै गरेकी हो कि अनिष्ट हुन्छ कि जस्तो पनि लाग्छ। नगर श्राद्ध भनेको हो मैले त, मलाई थाहा पनि थिएन। छोरीले गर्न त हुँदैन थियो होला, कसैको पनि छोरीले त गरेको पनि होइन, हुन त अनिष्ट पनि हुन्छ कि अलक्षिण लाग्छ कि जस्तो पनि लाग्छ। त्यही भएर देवरलाई गरिदिनु न त, वर्ष दिनको श्राद्ध फुकाइदिनु, वर्ष दिनको तिथि नफुकाएसम्म स्वर्गको ढोका पनि खुल्दैन अरे भनेर बिन्ती गर्न गएँ। गरिदिन्छु भाउजू भनेर आउन त आउनु भएको थियो, तर जग्गा दिनुपर्ने रे। उहाँको नाममा जग्गा दिएन भनेदेखि मरेर गएको दाजुलाई बोझ हुन्छ अरे। त्यही भएर मेरो नाममा जग्गा पास गरिदिनु अनि म वर्षै पछि दाजुको नाममा पिण्ड चढाउँछु भनेर भने। छोरीले रिसाएर गाली गरेर पठाइदिए। त्यस पछाडि अनि म मन्दिर गएर धुपहरू सल्काएर आज हजुरले यही पितृ कार्य हो भनेर सम्झेर स्वीकार गरेर लिनुहोस् है भनेर बिन्ती गरेर स्वर्गमा भए पनि जहाँ हुनुहुन्छ हजुर मेरो छोरीलाई धेरै आशीर्वाद दिनु होला भनेर घर फर्काँदै थिएँ। यतिसम्म गरियो होला भनेर त मैले पनि सोचेको थिइनँ नि। आफैले लिपलाप गरेर फुल चामलहरू ठिक पारेर यहाँ गर्दै रहेछ। नगर छोरी, यो उठाइहाल, यस्तो गर्न हुँदैन, हामीलाई समाजले यहाँबाट निकाल्छन्, उठीबास लाउँछन् देख्यो भने भन्ने त कति सम्झाएँ, मान्दै मानिन। त्यति बेला नै श्रीधर साहु अनि आफ्नै देवर देउरानी आएर नाना थरी भनेर गाली गरेर तँलाई यो समाजबाट नै निकालिदिन्छु।
पिर नगर्नु दिदी, जे हुनु भइहाल्यो। छोरीले एकदमै ठिक गरी। ऊ बिहे गरेर अर्का घर गएको थिएन, आफ्नै माइतीमा छे। आफ्नो बाउको श्राद्ध गरी त के भयो त? होइन, अरूलाई के भयो गाउँलेलाई? उसले एउटा छोरी हुनुको कर्तव्य निभाई। फेरि गाउँलेहरूले आउने, उसलाई लम्की झम्की गर्ने, आफ्नै काका काकी आएर त्यस्तो गर्ने। तिनी श्रीधर काका के भएका? त्यत्रो बुढो मान्छे, अनि तिनी काका काकी? म भएको भए मैले जानेको थिएँ, मैले के गर्नुपर्छ भन्ने मलाई मात्रै थाहा छ। बिचरा त्यो बच्चालाई, एउटा यस्तो पीडित नारीलाई त्यस्तो गर्ने हो? एउटा हौसला दिनुपर्छ, यो गर्नुभयो त्यो गर्नुपर्छ भन्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। छोरी कहाँ चाहिँ बोलाउनुहोस्।
त्यति मात्रै गरेका हुन् र सबै चामल छर्दिएर पिटेर लम्की झम्की गरेर मेरो आफ्नै देउरानीले मलाई यो त बालका हो, यसलाई थाहा नभए पनि तँलाई थाहा हुनुपर्छ नि, त बुढी मान्छे भएर के बाँकी, यसलाई त सात डाँडा कटाउनु पर्छ, यसलाई त यहाँबाट लखट्न पर्छ, यो गाउँमा बस्न दिन हुँदैन भनेर श्रीधर साहु र देवर देउरानी आएर छोरीलाई लहट्दै लहट्दै कहाँसम्म पुर्याए। भेट्यो भन्दै मार्ला जस्तै गरेको थिएँ। पिण्डको डल्लो टपरीमा बोकेर छोरी भाग्दै भाग्दै गई।
मालकिन
मैले भेट्न पनि सकिनँ, उसले कहाँ बगाएर आई।
बगाई, उसले ठिक ठाउँमा बगाई, राम्रो ठाउँमा बगाई। पिर नगर्नु, तपाईँको बुढाले शान्ति पाउनुहुन्छ। छोरीले श्राद्ध गरेकी छे, तिनीहरूलाई के गर्नुपर्छ, म कसरी सम्झाउनु पर्छ म भन्नुला। पिर नगर्नु दिदी, जे हुनु भइहाल्यो। अब मन सम्हाल्नु, छोरीको मुख हेरेर बाँच्नु, अलिकति खुसी हुनु, खुसी भएर बाँच्नु। त्यो छोरीको भविष्य हेर्नु, हेर्नु त बिचारीको।
तपाईँ नै हुनुहुन्छ सान्त्वना दिने, अरू कोही छैन। अनि कसरी चित्त बुझाउने भन्नु न? यति अब घरबारी मात्रै छ, अरू सबै बाटोले खाइदिइहाल्यो जग्गा पनि। यो मुठीभरिको छोरी छे, पछि तिमीले के खाने अहिलेदेखि दिएर। छोरा मान्छे नभएपछि सबैले हेप्दा रहेछन्।
तिनी काका काकी पनि के भएका, खेतबारी दे अनि हामी तेरो बाउको श्राद्ध गर्छौँ भन्ने भने श्राद्ध पनि सम्पत्ति दिएर गर्ने हो र? त्यो त आफ्नो धर्म, एउटा पितृलाई पुजेको कहीँ जान्न नि, त्यस्तो पनि भन्ने हो। छि।
आफ्नै मान्छे बिराना हुँदो रहेछन्, आफ्नै पनि अर्का हुँदो रहेछन्।
नमस्ते काकी।
नमस्ते नानी। पिर नगर्नु दिदी, जे भए पनि म तपाईँको अन्यायको लागि केही कुरा राख्छु, बोल्छु, पिर नगर्नु। अनि के भएको नानी? कुरा त धेरै सुनेको थिएँ, त्यही भएर म यहाँ तिमीहरूलाई भेट्न आएकी। के भएको खास कुरो, किन यस्तो गरे, श्राद्ध गर्दाखेरि यस्तो यस्तो गरेर भन्ने कुरा सुन्छु।
हो काकी, मैले बाको श्राद्ध गरेको काका काकी अनि त्यो श्रीधर काका आएर यहाँ श्राद्ध गर्न नदिनको लागि सबै सामान फ्याँकिदिने, पिण्ड पनि फ्याँकिदिन खोजेका थिए। अनि मैले पिण्ड बोकेर भागेको, तिनजनै मेरो पछि पछि लागेर लखर्दै आएको थिएँ। म कति भागेँ, अझै लहर्दै थिएँ। अनि केही सिप नलागेर मैले ढुङ्गाले हान्न खोजेँ, अनि उनीहरू अलि पछि छुटे। अनि म अघि अघि भागेर गएर बाको नामको पिण्ड बगाएर आएको।
ल हेर, होइन तिम्रो आमा छोरीले के खाइदियो हौ तिनीहरूको? त्यसरी आएर लम्की झम्की गर्ने, एउटा बाउको श्राद्ध गर्न नदिने तिनीहरूले। अनि तिनी काका काकी के भएका? एउटा छोरी छे गइहाल्छे, तिनीहरूको सम्पत्ति हामीले नै होडपलाम्ला भन्छन् अरे त। मैले कता कता घाइया गुइया त सुनेको थिएँ कि, मैले अलिक प्रष्ट कुरो नबुझेर मात्र हो। त्यस्तो पनि गर्नुहुन्छ? के भएका तिनीहरू?
भन्छन् नि काकी, त्यति मात्रै हो र? खासमा यो श्राद्धको मात्रै कुरै होइन, के गरी हुन्छ, हाम्रो नामको जग्गा जमिन सबै आफ्नो नाममा गर्न खोजेका छन्, त्यही भएर यो सबै गरेका होलान् काका काकीले।
कसरी गर्दा रहेछन् हेरौँला नि, कानुनमा गए पनि छोरी छ घरमा, तिनीहरूले भनेर हुन्छ?
छोरी मान्छेको त घरमा मात्रै हो र काकी, समाजमा नै अस्तित्व हुँदैन रे। हाम्रो काकाले त मलाई अर्को जन्ममा त छोरा भएर जन्मी अनि तेरो बाउको श्राद्ध गर्लास् भनेर भने। तपाईँले भनेर भएन, मैले भनेर भएन, मेरो आमाले भनेर भएन, यो गाउँ समाजले मान्दैन। छोरीको पनि घर हो, छोरीको पनि कर्तव्य हो, छोरी पनि यही खानदानको रगत हो भनेर यो समाजले स्वीकार्न सकेन काकी, सकेन। के छोरी मान्छे भएर जन्मिनु पाप हो र? मैले आफ्नो बाबाको श्राद्ध गर्न नपाउने? मैले आफ्नो बालाई स्वर्गमा बास होस् भनेर पिण्ड चढाउन नपाउने? कस्तो खालको समाज हो यो?
छोरी पिर नगर, किन पिर गरेको? पाउँछ आफ्नो बाबाको श्राद्ध गर्न, किन नपाउनु? पिर नगर, म तिम्रो अन्यायको लागि जहिले पनि अगाडि हुनेछु। तिम्रो विरुद्धमा म कसैलाई पनि अन्याय गरेको देख्न सक्दिनँ। पिर नगर, म छु नि तिम्रो लागि। पिर नगर, नरो, रुनु हुँदैन। अब हिम्मत गर्नुपर्छ, आमालाई पनि आँट दिनुपर्छ, साहस दिनुपर्छ। हेर त, तिम्रो मुख हेरेर त बसेको छ आमा। पिर गर्नु हुँदैन। तिमी हौ, छोरा भने पनि छोरी भने पनि यो घरको सृष्टि धान्नुपर्छ तिमीले। पिर नगर, कति पनि पिर गर्ने होइन, आमालाई सम्झाउने, खुसी हुने है। अब पिर नगर, जे हुनु भइहाल्यो, ठिक गर्यो, एकदम खुसी लाग्यो बाउको श्राद्ध गरेर। म त धेरै खुसी छु, तर तिनीहरूदेखि मलाई धेरै रिस उठेको छ।
सृष्टि धानिन्न रे काकी छोरीले, सृष्टि धान्नको लागि छोरै भएर जन्मिनु पर्छ रे।
कसले भने यो कुरा? तिनीहरूले भने होला होइन? तिनीहरू काका काकीले, तिनीहरूले भनेर हुन्छ? तिनीहरूले तिमीलाई हेपेर हुन्छ? मैले तिमीलाई हेप्न दिन्न। तिमीलाई जसले अन्याय गर्छ त्यसको न्यायको लागि म लड्छु छोरी। मेरा पनि छोरी छैनन्, तिमी मेरो छोरी जस्तो। कसले के गर्दो रहेछ हेर्छु म पनि।
मेरो त दुःख सुख पोख्ने ठाउँ पनि काहीँ पनि छैन, न माइती छन्, बुवा आमा बितेर गइहाले, भएका भाइ बुहारीहरू पनि सहरतिर गएर बसेका छन्। न कुनै चाडपर्वमा सम्झिन्छन्, न कुनै दुःख सुखमा साथ दिन्छन्। आफ्नो भन्ने कोही पनि छैन। त्यही भएर साह्रै मनमा पीडा हुन्छ, दुःख लाग्छ।
दिदी पिर नगर्नु, किन चिन्ता गरेको? अब चाडपर्वमा मेरो घर गएर मनाउनु पर्छ, छोरीलाई लिएर मेरो घरमा आउनु। तिजमा पनि हुँ दर खाउँला, नाचौँला, हाँसौँला। हिम्मत बढाउनु पर्छ, हिम्मत। जति आफू गल्यो नि त्यति समाजले हेप्छ। मैले तपाईँहरूलाई साथ दिएकी छु, अब हिम्मत नहार्नुहोस्। म तपाईँहरूलाई अन्याय भएको देख्न सक्दिनँ। चाडपर्वमा मेरो घर आउने, तिज मेरो घर मनाउने, बुझ्नुभयो नि कुरा?
तपाईँ जस्तै सबैजना यस्तै सान्त्वना दिने भइदिएकै भए यस्तो दिन आउँदैन थियो। म त हजुरलाई त मानै सम्झन्छु।
भयो दिदी, हात जोडिराख्नु पर्दैन। जतिखेर तपाईँहरू आमा छोरीलाई दुःख पर्छ त्यसको अगाडि म खडा हुनेछु। छोरी ल बस, म अहिले जान्छु। अब तिजमा कहाँ जाउँ भन्नु पर्दैन, मेरो माउली छैन भन्नु पर्दैन। मेरो माउनी दर खाने काकाले पनि तिमीहरूलाई कति माया गर्नुहुन्छ। अनि काकाले श्राद्ध गर्दा त्यो नानीलाई को कोले के के भने अरे, म गएर कराउँछु भन्दै हुनुहुन्थ्यो। होइन, कुरो के रहेछ, म एकचोटि गएर आउँछु भनेर आएकी हुँ। ल हाँस, अब पिर नगर है। ल तिम्रो लागि म छु, पिर गर्ने होइन है। ल खुसी हो, ल हाँस, ल मेरो छोरी अब ल ल ल बस है। ल ल दिदी बस्नुहोस् है। तिजमा त्यतै रमाइलो गरौँला, दर खाउँला। ल पिर नगर्नु, कति पनि पिर नगर्नु। हेर्नु त कति राम्री उज्याली छोरी छ। ल गएँ है अहिले। के
काकी हाम्रोमा नि आउँदै गर्नु ल।
ल ल नानी, ल ल बस राम्ररी खुसी भएर बस। म त हतार हतारले के कुरो रहेछ भनेर हाम फालेर आएकी। ल गएँ है, छोरो आएको छ कि घरमा। ल।
यिनै छिन एउटा सान्त्वना दिने, कहिलेकाहीँ आएर सम्झाउने बुझाउने भनेको अरू त को छन् र? के के गरिस् त?
भकारो सोरेँ अनि अलिअलि सेउला रहेछ त्यही हाल्दै। अब खाना बनाउनु पर्ला।
मलाई त खान मनै छैन,
मलाई पनि खान मन त छैन, त्यही पनि अब बनाएर थोरै थोरै खाने हो कि।
केही खान मन लागेको छैन। के बाँकी हो यो छोरी पनि भनेको केही मान्ने होइन। सबैजनाले हेप्छन् भन्ने थाहा छ, तर पनि त्यो दुनियाँसित किन मुख जुदाउँदै हिँड्ने? के गर्ने, मुखै छुचो छ। मैले जे नगर भने त्यही गर्छे, जिद्दी छ। के गर्नु, जिद्दी भएर पनि हामीले सकिँदैन। हामी त अब हेपिएको मान्छे, हाम्रो केही लाग्दैन यो समाजमा भन्ने उसलाई बुझ्दा बुझ्दै पनि भनेको केही मान्दिन। आमाले भनेको पनि मान्नु नि क्या केही त। साह्रै जिद्दी स्वभावको भई के गरे कि हो? अघि त म आफै खाना बनाउँछु भन्दै थिएँ, फेरि अहिले तलै आउँदिन। बिहे गरेर अर्का गरेर दिए पनि कसरी गरेर खाने हो? उसकै कुराको जिद्दी मात्रै गर्नुपर्छ, उसले मात्रै जित्नुपर्छ। छोरी राधिका,
के भयो आमा?
आइज न आइज, तल आइज।
एकछिन सुत्न दिनु न।
धुवा हुन्छ क्या, नसुत, यो साँझको बेला सुत्न हुँदैन।
कति कराएको होला त।
खाना खाएपछि मात्रै सुत्नुपर्छ क्या, त्यत्तिकै सुत्न हुँदैन।
पाक्यो त खाना?
पाक्दैछ। मलाई पनि एक्लै यहाँ गर्नलाई कस्तो लाग्छ क्या, एक्लै।
ज्यान थाकेर एकैछिन टल्क्यौँ कि भनेर टल्केको थिएँ।
तँ पनि के भएकी क्या? त्यो श्रीधर साउकोमा काम गर्न आइज भनेर अस्ति नैदेखि बोलाइरहेको थिएँ, उसकोमा काम गर्न गएको भए यसरी घरमा आएर सधैँ त थर्काउँदैन थिए नि। तेरो बाबा बितेको बेलामा 40,000 ऋण ल्याएको, मेरोमा काम गर्न पठाइदिएको भएदेखि अहिलेसम्म त्यो ऋण तिरेर आधा भइसक्थ्यो। मेरो पैसा छिटो फिर्ता गर, एक वर्षसम्म नगर्ने, यति भएको घरबारी पनि जाला भनेर अस्ति पनि थर्काउँदै थिए। जा न त्यस उहाँकोमा काम गर्न जा, अनि त्यसो भएदेखि आएर घरमा हामीलाई बेला बेलामा थर्काउँदैनन्।
त्यति पनि त बुझ्दिनस् भने।
जाँदिनँ म अर्काको घरमा काम गर्न। काम गरिरहेको छु त, कुट्टो कोदालो गरिरहेको छु, मेलापात गइरहेको छु, आफ्नो खेतबारीको काम पनि गरिरहेको छु, घरको काम पनि गरिरहेको छु। अर्काको घरमा चाहिँ काम गर्न जाँदिनँ म।
नगएर पनि के गर्नु र हेर, ऋण कसरी तिर्ने, हाम्रो केही बेचेर तिर्ने उपाय पनि छैन। अरूभन्दा पनि उहाँले भने पनि राम्रो मान्नुहुन्थ्यो होला, यसरी काका काकीसित मिलेर उहाँ पनि आउनु हुँदैन थियो होला थर्काउनलाई। त्यही काम गर्न नगएको पैसा हामीले ऋण तिर्न पनि छ, त्यही भएर पनि आएका हुन् कि बेला बेला थर्काउन जस्तो लाग्छ क्या मलाई त।
खोइ के हो के हो, अब म अर्काको घरमा काम गर्न चाहिँ जाँदिनँ, जेसुकै होस् बरु।
हुन त हेर्न यो समाजमा सबै मान्छेहरू नराम्रा त छैन रहेछन् है। ती रूपा काकीलाई हेर त, आएर कस्तो राम्रोसँगले हामीलाई सान्त्वना दिएर सम्झाएर जानुभयो। मलाई त कस्तो सबैजना यस्तै मान्छे भइदिएको भए हामी जस्तो छोरी मान्छे मात्रै भएर पनि सजिलोसँगले बाँच्न पाउँथ्यौँ होला, सजिलोसँगले हिँड्न पाउँथ्यौँ होला।
सबै मान्छे हामी जस्ता नि हुँदैनन्, उनीहरू जस्ता पनि हुँदैनन्। नराम्रा मान्छे भनेका त त्यही हाम्रा काका काकी हुन्। त्यसरी श्रीधर काका पनि हाम्रोमा आउँदैन थियो होला क्या, त्यही काका काकीले मिलेर भड्काएर लिएर आएको हुनुपर्छ। अझै काका भन्दा पनि त्यही हाम्रो काकीले भड्काएर लिएर आएको होला श्रीधर काकालाई नि, नत्र त किन त्यसरी आउँथे।
होला न, हुन त आफ्ना भन्ने पनि नसुहाउने छन् क्या तिनीहरू त। काका काकी आफ्ना पनि कसरी भन्नु जस्तै लाग्छ, सम्झिँदा पनि भित्रैदेखि घिडा लागेर आउँछ कहिलेकाहीँ त। रूपा काकीको त छोरा पनि आउनु भएको छ अरे,
अँ, देखाएको थिएँ मैले पनि, बाको श्राद्ध गरेर बाटोमा फर्किने बेला देखेको थिएँ।
धेरै वर्ष भइसक्यो छोराको बिहा गर्न खोजेका थिए, यसपालि त गर्छन् कि
उनले त खै म त बिहे नै गर्दिनँ भन्दै थिए, किन हो कुन्नी, बाबाआमाले यस्तो कर गर्दाखेरि किन बिहे गर्न नखोजे हो।
खै किन नगरेका हुन्। अब उनीहरू हुने खाने मान्छे छिटो कहाँ गर्छन् त बिहे, गर्लान् नि बिस्तारै। अब जहिले गरे पनि जहाँ गरे पनि अब जति बेला पनि केटी पाइहाल्छन्, त्यही भएर ढिलो गर्न खोजेका होलान् नि।
ल ल भयो, छोडिदिनु, तपाईँ पनि धेरै गनगन नगर्नु। म त यहाँ एकछिन पल्टिन्छु, खाना पाकेपछि बोलाउनु है। यहीँ पल्टेँ म त, निन्द्रा लागिरह।
खुट्टा पनि दुख्यो होलान्, दिनभरि लखटेको थिए तिनीहरूले, लखटी लखटी खुट्टै भाँचिदिन्छन् कि जस्तो डर लागिरहेको थियो मलाई त। फर्केरै छोरी आउँदिन कि जस्तो पनि लागिरहेको थियो।
ल ल भयो क्या आमा, चुप लाग्नु, एकछिन सुत्न दिनु, खाना पाकेपछि उठाउनु मलाई।
ल ल सुत्त नि एकछिन, आगो पनि बल्दै बल्दैन, के छिटो हुन्छ र नै।
ल हेर, बसी पो राख्नुभएछ होइन, माथि चोठामा सुत्न जानु पर्दैन? के गरे हो?
जाउँला न एकछिन, तिमीले पनि धन्न पाँच सक एक्लै छौ तिमी पनि।
त्यो दिउँसो लागेका लुगाहरू अहिलेसम्म फुकाल्नु भएको छैन होइन? कति फुकाल नुहा ला भन्नुपर्छ भने तपाईँलाई। के भयो, किन टोलाएर बस्नु भएको छ?
फुकाल न अहिले एकछिन, फुकाल्दा पनि भइगयो नि त, माथि तिमी म सँगै जाँदा फुकाल्दा भइगयो नि त, किन फुकाल्न त अहिले?
कि अहिले राति पनि हिरो भएर भिडियो बनाउने हो कि फेरि हिरो हिरोनी हुने हो कि?
होइन, अरू कुरा त्यस्तै उस्तै हो। हाम्रो छोराको बिहा गर्नमा एकदमै बितिसक्यो।
अब बितिसक्यो त, त्यो त थाहा छ त।
भन न केही कुरा। मैले भनेको कुरा त उसले खाँदै खाँदैन, मान्दै मान्दैन।
अब के भन्ने हो र, उमेर गयो बिहे गर्नुपर्छ भनेर अब भर्खर आएको छ, कुरा जनाउनु पर्छ नि।
मलाई त ऊ
हतार हतार गरेर हुन्छ त? दिउँसो कुरा गर्दाखेरि पनि अलि टर्रो टर्रो कुरा गर्थ्यो। खै अब यो केटा
अब जति भन्नु कुरा मैले भनिसकेँ, अब तिम्रै मुखमा छ। मान्छेले दुनियाँले कुरा काट्न थालिसके, यत्तिको उमेर भइसक्यो, किन तिनीहरूको छोराको बिहा गर्दैनन्? अहिले उमेर हुँदाखेरि गरौँ भने त भने जस्तो हाम्रोमा आउँछ नि त बुहारी पनि।
अब बुढो भइ गएपछि त अनि भने जस्तो उसले रोजे जस्तो आउँछ नि त, त्यो पनि त हेर्नु पऱ्यो नि। दुनियाँले कुरा काट्ने बाटो किन राख्नु? मैले त कतिचोटि भनिसकेँ, सम्झिँदैन, के भन्नु।
अब बुढाबुढी भएर सम्झाउनु पर्छ, घर आएको छ मान्ला नि। 30 वर्षमा बिहे गरे पनि केही हुन्न के, भर्खर 30 वर्ष त लाग्यो।
बा उसैले हेरिरहेको छ कि बाहिर कतै, हामीले हेरेकोले नगर्ने पो हो कि। तर मैले भन्छु यति कुरा चाहिँ के छ भनेदेखि हाम्रो न यतिको उमेर भइसक्यो हाम्रो, बेलैमा बिहा गर्दै पनि नाति नातिनी खेलाउन पाउँथ्यौँ। हामीलाई त केही थिएन, ऊ पनि अब बाहिर बस्ने बानी भएको छ, घरमा बुहारी ल्याइदिएर हाम्रो पनि साथी हुन्थ्यो। ऊ बाहिरै गएर गरे पनि त, काम गरे पनि त हामीले नजा भनिँदैन थियो। उसको इच्छा किन मारिन्थ्यो र हामी?
गर्ला नि त, किन आत्तिरहेको, घर आएको छ सरसल्लाह गरौँला, किन पिर गर्नुहुन्छ, होला नि ढिलो चाँडो।
कि उसैले बाहिर बाहिर हेरेको छ कि उसैले आफूले ल्याउन खोजेर पो हो कि हामीले भनेको कुरा नखाएको। मलाई चाहिँ जे होस् जसो होस्, मलाई चाहिँ तिमी जस्तै एकदमै सुन्दर बुहारी हुनु पर्यो। मैले भनिदिएको छु बेलैमा, एकदम राम्री हुनु पर्यो, तिमी जस्तै हुनु पर्यो। मेरो बुवामा यो घरमा हुँदाखेरि तिमीले कसो गरेको थियो स्याहार सुसार, त्यत्रा बुढाबुढी 80-85 वर्षको बुढाबुढीलाई कस्तो स्याहार गरेको थियो, त्यस्तै गर्ने खालको बुहारी हुनु पर्यो। म तिमीलाई बुहारीको रूपमा पनि हेर्दिनँ, मेरो नातिनी छोरी छोरीको दर्जामा राखेर हेर्छु म। हाम्रोमा न अरू भाइ छोरा छन् न छोरी छन्, हाम्रो त एउटा छोरो त छ, त्यसको इच्छा विपरीत हामी गर्छौँ होला त, नराम्रो गर्छौँ होला त। बेलैमा बिहा गरेर घरमा बुहारी ल्याएदेखि एउटा लक्षण भित्रिन्थ्यो। तिमीले भनेको कुरा त मान्छ नि, भन न एकचोटि राम्रोसँगले।
भन्छु त, भन्छु भनेकी छु त, किन यस्तो कुरा गर्नुहुन्छ, किन आवेगमा आउनुहुन्छ के?
अघि त्यहाँ एकचोटि कुरा गरेको थिएँ, ए दुनियाँभरि कुरा नगर्ने मसँग बा, मलाई अहिले इच्छा छैन बिहा गर्ने, कसरी गर्नु म?
भर्खर घरमा आएको छ, सुस्त सुस्त भनौँला नि।
तपाईँ त्यसो भन्नुहुन्छ भनेदेखि म बिहा गरेर बेहुलो भएर जाइदिन्छु, घरमा ल्याइसकेपछि केटी भित्रीपछि म त्यसलाई आमा भन्छु भनौँ।
त्यस्तो भन्छ?
त्यस्तो भन्छ, जाइदिन्छ अरे ऊ बेहुलो भएर जाइदिन्छ अरे, ल्याएर घरमा भित्राइसकेपछि आमा भन्छ अरे। यति मेरो मन दुखेको छ, यति रोएको छ।
मजाक गरेको होला, जिस्काइदिया होला बाउलाई, बाउलाई जिस्काइदिया के भन्दो रहेछ तपाईँ फेरि सिरियसलीमा लिइहाल्नुहुन्छ त्यस्तो कुरा।
त्यस्तो पनि मजाक हुन्छ बाउसँग त्यस्तो कुरा गर्छन्, त्यस्तो कुरा गर्छन् कसैले? दुनियाँ गुमुत खारा हुर्काएर त्यत्रो पारे, अहिले बाउको मर्म एउटा नबुझ्ने, त्यत्रो सम्झाउँदाखेरि उल्टै मुखमै लाग्छ।
गर्छ के गर्छ, बेचुप लाग्नु, म फकाउँछु। राम्री बुहारी भित्राउनु पर्छ तपाईँले भने जति, त्यति भए भएन।
ऊ पनि त केमा कमी छ हेर त, हाइटमा हाइट छ, लाइटमा लाइट छ, म जत्तिकै छ, ह्यान्डसम राम्रो त्यत्तिकै छ। त्यसलाई पनि 101 केटी आउँछ नि अहिले त। त्यो मेरो घरमा त्यसको बेहुली भएर आएर यो घरमा भित्रिने मेरो बुहारी कति लक्षणकी होला, कति सुन्दर होला, कति चाहिँ राम्री होला। यो त्यस बेहुली भएर यसको बुढी त यति लक्षणकी छ, यति लक्षणकी छ, भाग्यमानी मात्रै आउँछ योसँग बिहा गरेर त।
अँ के अँ।
त्यस्तो सोचेको छु मैले, सपनामा पनि जहिले देख्छु।
अनि यति आमाले पाएको छोरो राम्रो हुँदैन त, आमा पो
तर तिमी जस्तै उज्यालो हुनु पर्यो, घरै सुन्दर हुने। अहिले हेर न, कोही छैन र पनि तिमीलाई हेरेर मैले चित्त बुझाएर बसेको छु। कोही न नाति नाति नभए पनि, बुवा आमा बितेर गए पनि, त्यही सोचेर यसलाई मैले त्यत्रो सम्झाउँछु बुझाउँछु, कहिले सम्झिने बुझ्ने कोसिस गर्दैन, के भन्नु।
बुझ्छ के, अब भर्खर उमेर हुँदैछ, पिर नगर्नु, किन पिर गर्नुहुन्छ, प्रेसर सुगरले ढोल्नु होला र।
म त हार भइसकेँ।
अनि
ऊ एकास कति भात खायो, ऊ गएर बङ्ग्रङ्ग बिन्दास भएर सुत्यो।
सम्झाउनु पर्छ, बुझाउनु पर्छ।
सम्झायो यसो बुझायो भनेदेखि झर्केर फर्की गर्छ, के भन्नु, के भनेर सम्झाउनु। बच्चा हो तिम्रो छोरो अहिले 29-30 वर्ष पुगिसक्यो, सम्झाइकन नलाग्ने भयो। पहिले पहिले त मान्थ्यो मैले भनेको कुराहरू, खान्थ्यो। होइन अब काम सक्यो होला, जाउँ माथि।
सक्यो त, भाँडा धुन गएको थिएँ, तपाईँ सुत्न गयो भने हुन्थ्यो, के कुरेर बस्या हो, के कुरा खेलाइराख्या हो मनमा, हुने हुन्छ, किन पिर गर्नु।
तिमीलाई पर्खेर बसेको नि,
अब आएको छ सम्झाउने हो, एउटी राम्री बुहारी भित्राउने हो, नानातिना खेलाउने हो, रहर छ। अब आज आज हामी पनि बुढाबुढी भयौँ, सधैँभरि अब तन्नेरी बैंस हुँदैन, अब हामीलाई पनि यसो तातो चिसो बनाएर खान दिने बुहारी त चाहियो नि, सम्झौँला नि। हिँड्नु लु माथि चोठामा जाउँ सुतौँ।
उतै बिहा गरेर मेरो श्रीमती उतै विधि लान्छु परदेशतिरै भने पनि हामी ए यहाँ राख भनेर भन्दैन थियौँ, लिएरै गए पनि हुन्थ्यो। हामीले के भन्थ्यौँ त, नाति नातिना पायो भने यहाँ ल्याएर हामीलाई छोडिदिए भयो हाम्रो काखामा। यहाँ सुन न, तिमी हिरो बनो, यता बनो उता बनो भनेर भन्छौ नि, त्यो के कारणले म बनेको तिमीलाई थाहा छ? सब यो मेरो छोराको लागि मैले गरेको हो। मेरै रूप देख्छु त्यसलाई त म। तिमीले मेरो भित्र आत्माको कुरा तिमीले बुझेकी छैनौ। आज मैले तिमीलाई स्पष्ट कुरा भने, मेरो छोराको लागि मैले गरेको थिएँ। हेरोस् उसले पनि रमाओस्, बुवा मम्मी त यस्तो हुनुहुन्छ, म पनि त्यस्तै हुनुपर्छ भन्ने उसो सोचोस् भनेर। किन त गम्भीर भएर हिँड्छ, मान्छेसँग खुलेर बोल्दैन।
थाहा छ थाहा छ, छोरालाई देखाउनलाई भिडियो बनाएको हो कि आफूलाई हिरो बन्नलाई भिडियो बनाएको? सानैदेखि यस्तै बानी, मलाई थाहा नभएको र बिहे गरेर ल्याएदेखि त्यस्तै, म हिरो बन्छु, तँ हिरोनी बन, तैँले यो ड्रेस ला, म यो ड्रेस लान्छु, तँ रेखा थापा हो, म भुवन केसी हुन्छु। तपाईँको बानी सबै थाहा छ। खै अब छोरालाई देखाउन बनाएको के हो त्यो पनि ल ठिकै छ, केही भएन, पिर नगर्नु, सम्झाउँछु म।
धरोधरमा मैले छोरीकै लागि बनाएको हो। गाउँ छिमेकले पनि अब छोराको बिहे नखुवाउने, हामीलाई भोज नखुवाउने भनेर भन्छन्। कतिको मुख थुनेर सक्नु मैले। एक त अब उमेर पनि त बितिसक्यो नि, मैले त्यही बालखैमा बिहा गरिदिन खोजेको हो र त्यसलाई। उमेर पनि त हेर त अहिले तिम्रो छोरा कति वर्ष पुगिसक्यो। त्यसैले देखाउनको लागि मैले भिडियो बनाएको थिएँ, देखाएँ पनि त। अघि आउने बित्तिकै के भन, ए बाबा त यस्तो लुगा लाएर हिरो बनेर बस्नुभएको छ भनेर भन मेरो मुखैमा, मम्मी त्यस्तै भनेर भन। हामी जस्तो होस् भन्न खोजेको, मेरो जस्तो रूप हुन खोज्छ तँ पनि।
मजाक गरेको नि छोराले।
कपाल मेरो जस्तो च्याट्ट बनाएको छ, जुङ्गा यतिर राखेको छ, म जति हाइट पनि छ, कलर पनि उस्तै छ, रङ रूप पनि होइन त।
बाउको त गयो होला नि छोरो,
हाम्रो छोरो चाहिँ तिमीले अब भोगाउनै बाँकी छौ नि, के गर्नु अब। तर भनेको कुरा मान्दैन, तिमीले भनेको त के कुरा मान्थ्यो। जाऊ सम्झाउ, के भन्छ कसो भन्छ, म एकछिन पछाडि आउँला।
हिँड्नु माथि जाम भने
जाऊ न तिमी जाऊ, म एकछिन पछि आउँला।
नजाने?
यहीँ एकछिन ढल्किन्छु, यहाँ पनि खाट छँदैछ।
लु आउनु छिटो, म त गएँ।
अघि त्यति कुरा सोधेको उहाँ सन्केर फन्केर गयो भने के भन्नु। जस्तै अब तिमी त ल ल ल जाऊ।
आउनु है माथि, लु म त गएँ सुत्न।
साना हुन्जेल मर्छन् कि भन्ने डर, ठुलो भएपछि मार्छन् कि भन्ने डर, के भन्नु अब सम्झिँदैन। तैपनि गई माथि। मम्मी चाहिँ अब सम्झाएर केही बुझ्ने पो हो कि।
मोबाइल यहाँ रहेछ। अब केही भन्यो भने यो मेरो खुसीको लागि बनाएको र यो भिडियो छोरालाई देखाउनलाई बनाएको भन्नुभएको छ। लु अरे एकचोटि यो भिडियो छोरालाई देखाइदिन पर्यो। बाबु सुतिस् कि के गर्दैछस्? ढल्केर बसिस् कि निदाइस्?
छैन, यतिकै यसो ढल्केको।
हेर यो सिरक किन यसरी च्यापेर सुत्या हो यसले? होइन कि
अनि सुत्न लाग्थ्यो, किन आउनुभएको त?
ठुसुक्क परेछस् त। अनि बाउले अलिअलि कराए क्या हो, त्यही भएर चित्त दुखाइस् क्या हो?
होइन होइन, किन दुखाउने, दुखाएको छैन बाले, त्यस्तै हो बा।
चित्त दुखाउनु हुँदैन बाबु। आफ्नो बाउले गलत बाटोमा हिँड भनेर कसले भन्छ र? कसैले भन्दैन आफ्नो छोराछोरीलाई गलत बाटोमा हिँडोस् भनेर।
छैन, चित्त दुखाएको छैन, मैले कहाँ दुखाउनु, चित्त दुखाएको छैन नि, बा पनि त्यस्तै हुनुहुन्छ।
ए यहाँ हेर्न, बाउले भिडियो खिचेर राखेको छु छोरालाई देखाउनको लागि, छोराको खुसीको लागि भनेर। यहाँ हेरी बाउ र आमाको भिडियो अनि यिनी फोटो। उहिले उमेरमा यहाँ हेर तेरो बाउ कस्तो राम्रो थियो, ल हेर त, ल हेरी यहाँ हेर्न, हामी बुढाबुढी कति राम्रो जोडी सुहाउँदो।
मैले भने होइन बा आमा हिरो हिरोनी जस्तै हुनुहुन्छ भनेर। ल ल ल, यो बा कहाँबाट हाम फालेको यस्तो यो?
यहाँ हेर्न, यो भर्खर बिहे गर्दा खिचेको फोटो।
अब बा भन्दा त अझ तपाईँ हेर्नु त, यो झन् हिरोनी जस्तो देखिनु भएको छ।
यहाँ हेर्न, मलाई नचाहेर जबरजस्ती हातमा समाएर उहाँ हेर्नु, मलाई कहिलेकाहीँ यो फोटो हेरेर हाँस पनि उठ्छ, कहिले रिस उठ्छ, छोरालाई देखाउनलाई खिचाएको रे।
ए हेर्नु त यो बाको फेरि के गरायो बाले, यो कसरी खिच्यो?
यहाँ हेर्न, यहाँ उमेरमा हाम्रो चर्ती कला।
हो बाले त अनेक गर्ने अनेक गर्ने, तपाईँ पनि कस्तो राम्रो देखिएको।
अब मेरो छोरो पनि राम्रो देखिनुपर्छ। यस्तै बुहारी बिहे गरौँ जस्तो लाग्दैन तँलाई? तेरी आमा जस्तै के यस्तै गरेर फोटो खिच्छु जस्तो लाग्दैन? यस्तै रमाइलो गरौँ जस्तो लाग्दैन?
अहिले बिहेको कुरा कहाँ गर्ने, मेरो बिहे गर्ने बेलै भएको छैन मेरो।
ल हेर फेरि होइन, यसरी लोग्ने स्वास्नी भएर फोटो खिच्न पर्दैन। हेर त तेरो बाउ र आमा यसरी खिच्न मन लाग्दैन।
अहिले बेला भएको छैन के आमा, बाले पनि त्यही कुरा गर्नुहुन्छ, हजुरले पनि त्यही कुरा गर्नुहुन्छ, मेरो बेलै भएको छैन त बिहा गर्ने। अनि
फेरि यसले उल्टो सुल्टो कुरा गर्छ। यत्रो फोटो यहाँ बाउले छोरालाई देखाउन, यस्तै बुहारी चाहियो तँ जस्तो भने खान छोरालाई बिहे गर्नलाई खुसीको लागि। अनि अब त ढिलो चाँडो, अब त तेरो उमेर पुग्यो नि छोरा, अब त तैँले बिहा गर्नुपर्छ। मलाई यसो तातो पानी खानी म जस्तै राम्री बुहारी ल्याइदिए लच्छिन्की।
बिस्तारै गरौँला नि, पछि बिस्तारै, अहिले किन हतार भयो र?
अनि तेरो फोटो, मेरो छोरा बुहारीको फोटो भिडियो मैले यस्तो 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 गरेर खिचिदिन्छु, मैले यस्तै गरेर। हेर त, यो त मेम्बरी हो नि त, पछि छ भने हेर्न हामीले तेरो बाउ 21 वर्षको थियो होला त्यतिखेर।
फेरि यता आएर बस्यो तेरो छोराको रुममा फेरि। अघि तँलाई त्यति कुरा भनेको त रिसाइस क्या हो छोरा त?
छैन, किन रिसाउने, बा पनि त्यत्तिकै।
के हो यो?
हजुरसँग कहाँ रिसाउँछु म, रिसाएकै छैन नि।
म त रिसाइस होला जस्तो लाग्यो, मन दुखाइस होला जस्तो लाग्यो।
छैन छैन, कहाँ रिसाउने, रिसाएकै छैन, किन रिसाउनु?
अनि के हो र, म जता जान्छु उतै पछि पछि आउने, सुते हुन्छ है जोठामा गएर।
लु हिँड न त्यहीँ पनि।
अनि म यहाँ छोरासित यसो गफ गर्नु लागेको, भिडियो देखा भने होइन, त्यही देखाउन लागेको थिएँ।
मैले पनि आमा छोरा खासा कसो देखाइदिएको
उसले तेरा बाउ आमा, तेरा बाउ आमाको हेर तेरो बाउ बेहुलो
होइन,
हेरेछ होला नि।
हुँदाखेरि
हेरे हेरे, कहाँ कहाँबाट हाम फालेको तपाईँ, के गरेको?
हेर त यहाँ देख्ने,
हेऱ्यो हेऱ्यो सबै देखाइदिएँ।
सबै हेरिसकेँ मैले।
यहाँ कहिले जमानादेखिको फोटो छ त, 4 वर्ष 3 वर्ष हुँदाखेरिको देखेको फोटो छ। यहाँ हेर्न अलिक
यो
ए हेरिसकेँ
देखाइदियो होला नि।
जन्मिँदाखेरिको फोटो, जन्मिँदाखेरिको फोटो हेर्न त्यहाँ कसो भयो त्यो बामे सर्दाखेरि।
मैले, सबै हेरिसकेँ। यो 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 सबै हेरेँ। मेरो बाबामा हिरो हिरोइन जस्तै छ नि।
त्यस्तो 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 छैन, मेरो बुवा आमाको पनि छ, हजुरबा हजुरआमाको तेरो त्यहाँ हेर।
तपाईँ त के हामफाली हामफाली बनाउनु भएको छ त अनि?
मम्मीको ढिप्पीले नै मैले त कहाँ हो र,
अब भोलि पर्सि मेरो छोरा बुहारीको पनि यस्तै भिडियो बनाइदिनु पर्छ।
छोरोको बिहा हुन मात्रै देऊ न, त्यसपछि त मलाई थाहा छ यसरी के गर्नुपर्ने कसो गर्नुपर्ने। बुहारीलाई उतै सहरतिरै लिएर गए पनि भयो, नभए यहीँ छोडिदिएर गए पनि भयो, बिहा चाहिँ हुन देऊ न।
लान्छ सहरतिर बिहे गरेर हेर्नु न, बुहारी कोसित मिल्छे, सासूलाई कति माया गर्छे, ससुरालाई त माया गरे गरे हो।
लो भो भो, तिमीले भन्दा मैले राम्रो गर्छु मेरो बुहारीलाई, आउनेवाला बुहारीलाई, त्यतिखेर थाहा हुन्छ।
ओहो, सासूले राम्रो नगरे ससुराले राम्रो गर्छन्।
बुहारी त अब सासू जसको पनि सासू बुहारी अलिकति जति नै राम्रो भए पनि जे भए पनि अलिक विशेष परि नै हाल्छ। ससुरा चाहिँ राम्रो गर्नुहुन्छ मेरो बुढो ससुराले भनेर भन्छन् बुहारीहरूले।
भो भो भो, बुहारी त मलाई माया गर्छ मसित पछि है छोरा।
जे होस् जे होस् जसो होस्, मेरो छोरो अब खुसी भयो। मैले दुनियाँको अगाडि झैँ झैँ बाजा लगाएर चाहिँ मेरो छोरालाई म गाडी घोडा लगेर बिहा गरिदिएर ल्याएर यो घरमा भित्र्याउने पाएँ, खुसी लाग्यो।
तपाईँले भनेर मानेको होइन, मैले भनेर मानेको मेरो छोरा है छोरा। अब टक्क भएको भइगयो मेरो छोरो।
मैले भनेको चाहिँ मान्दैन, कस्तो कुरा गर्छ नि, मेरो रगत हो, सर्लकै रङरूप मेरै छ।
ए
चुप लाग्नुहोस् तपाईँहरू, चुप लाग्नुहोस्। जहिले बिहे बिहे बिहे, तपाईँ पनि बिहे, तपाईँ पनि बिहे। गर्दिनँ म बिहे से। घरि बाले पनि बिहे, आमाले पनि बिहे, खाना खाने बेला पनि बिहे, जहिले पनि बिहे बिहे बिहे। गाउँमा छिर्न पाएको छैन, बुढापाकाहरूले बिहे गर्ने, उसले बिहे गरिनस्। मेरो बिहेको पछि पछि पर्नु भएको छ तपाईँहरू। गर्दिनँ म बिहे,
बाबु के भयो तँलाई?
छट्नुहोस्।
तँलाई सन्चो भएन? के भयो बाबु भन त?
बिहे गर्दिनँ भनेपछि गर्दै गर्दिनँ।
तँ किन यस्तो कुरा गर्छस् छोरा? किन यस्तो रिसाउँछस्?
छट्नु छट्नु छट्नु।
हामीले हाम्रो लागि भने हो र तेरो भविष्यको लागि भनेको छोरा, यस्तो कुरा नगर। किन यसरी रिसाएको? के भयो तँलाई भन त? तँलाई सन्चो?
दिनदिनै बिहाको कुरा गरेर तपाईँहरूले मेरो टाउको खाइसक्नु भएको छ। कति बिहे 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 कति सुन्ने मैले? जहिले बिहेको कुरा सुन्ने हो मैले? मलाई घरै बस्न मन लाग्न छोडिसक्यो। तपाईँहरूले बिहे बिहे बिहे, घरि उहाँले बिहे भन्नुहुन्छ, घरि उहाँले बिहे भन्नुहुन्छ, कति सहने मैले बिहेको कुरा? म बिहे गर्न चाहन्न के, म बिहे गर्दिनँ।
त्यस्तो होइन छोरा, त्यस्तो होइन।
अनि बिहे चाहिँ नगरेर के चाहिँ गर्छस् त? ए बुढो कन्नै बस्छस् यत्तिकै? अब यहाँभन्दा तेरो उमेर कति छिपिनु? अब तेरो सिँगा आउँदैन, जुरो आउँदैन, यत्तिका वर्ष भइसकिस्, कारण के हो त? हामीलाई खुलाउँदैनस् पनि। अब बिहा नगरेर के चाहिँ गर्छस् त? कि वंशै मास्न आँटिस्? हामीलाई त बुवा आमालाई त जिन्दै चपली मुनि हालिस् त तैँले। अलिकति सम्झिँदैनस् त? यत्रो पढाए लेखाए, गुमुत खाएर हुर्कायो तेरी मम्मीले, अहिलेसम्म तेरो दिमागमा चाहिँ गोबर भरिएको छ के भरिएको छ? कति सम्झाउनु तँलाई? सम्झाइकन नलाग्ने भयो। एक कान दुई कान भएर सबै फैलिसक्यो गाउँ। के गर्न खोजेको तैँले?
हो छोरा, तँलाई बाउले र मैले नराम्रो भनेको होइन।
जबरजस्ती हुन्छ, गर्दिनँ भनेपछि गर्दिनँ।
आमालाई के गरेको तैँले? हँ, के गरेको आमालाई तैँले?
मैले गर्दै गर्दिनँ त, बिहा गर्दै गर्दिनँ।
के गर्छस् बिहा नगरेर के गर्छस् त?
गर हुन्छ जबरजस्ती, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ।
यहाँ आइज न बाबु।
कुन दिनमा जन्मेछ यो, कुन जन्मको ऋण खाएको रहेछ तिमीले र मैले यसको, कुन जन्ममा जन्मेछ यो? थुक्क यस्तो छोरो जन्मिनु भए त बरु तिम्रो कोख पनि बाँझै बसेको भए हुन्थ्यो नि।
त्यसो नभन्नुहोस्, मेरो छोरो मेरो सन्तान, म त्यसैको मुख हेरेर बाँचेकी छु। किन त्यस्तो भन्नुहुन्छ? मेरो छोरालाई केही नहोस्।
जाओस् यो जाओस्, मेरो घरमा जिन्दगीभरि टेक्नु पर्दैन यो जाओस्।
त्यसो नभन्नु भने मानिहाल्छ नि भोलि पर्सि फकाएपछि।
तिम्रो मुख म हेर्छु, मेरो मुख तिमी हेर, हाम्रो लागि सन्तान रहेनछ भनेर सम्झिन्छु, आउनु पर्दैन यो जाओस्।
त्यस्तो नभन्नु भने मेरो सन्तान हो, मेरो कोखीको घाउ।
छोरो भनेर पहिले तालीको छोरो भनेर कति दुःख गरेर यसलाई पढाएँ लेखाएँ, जे भनौँ त्यही गराइदिएँ। अहिले जिन्दै चपरी मुनि हाल बाबुआमालाई बुढेसकालमा, थुक्क तेरो बुद्धि।
त्यसो नभन्नु आफ्नो सन्तानलाई, किन त्यस्तो भन्नुहुन्छ? जस्तो भए पनि मेरो सन्तान हो।
माया त छ नि मलाई, जसो पनि माया छैन होला त, मेरो रगत हो। त्यसले भन्ने बाध्यता पारेको छ, माया राखेर बोलेको छु। जा सम्झ कहाँ गयो, भिरतिर गएर हामफाल्ने बेर गर्दैन त्यसले। जा उठेर जा।
अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माइदेऊ, छोरी बनाई जन्माइदेऊ।